बाँकेमा सरकारी जग्गा नापजाँचका क्रममा प्रहरीमाथि खुकुरी प्रहार।
किन नहान्ने? अर्का घरभित्र बसे हान्दैनन्।
बाँकेको बैजनाथ गाउँपालिका 6 मा रहेको श्री ईश्वरी माध्यमिक विद्यालयको सरकारी जग्गा नापजाँचका क्रममा विवाद उत्पन्न हुँदा ड्युटीमा खटिएका प्रहरीमाथि दिनदहाडै खुकुरी प्रहार भएको छ। जग्गा नापी भइरहेका बेला दुई पक्षबीच विवाद बढ्दै जाँदा अचानक एक महिलाले खुकुरी निकालेर प्रहरीमाथि आक्रमण गरेकी हुन्। प्रहरीमाथि खुकुरी प्रहार गर्ने ती महिलालाई सुरक्षाकर्मीले तत्कालै नियन्त्रणमा लिएको छ। जग्गा विवादका बीच सुरक्षाका लागि खटिएका प्रहरीमाथि नै जाई लागेको उक्त घटनाको भिडियो यतिबेला सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। कानुन हातमा लिएर राष्ट्र सेवकमाथि नै आक्रमण भएको भन्दै भिडियोलाई लिएर सर्वसाधारणले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। घटनाबारे थप अनुसन्धान गरी कानुनी कारबाही अगाडि बढाइने प्रहरीले जनाएको छ।
बाँके जिल्लामा सरकारी जग्गा नाप्ने क्रममा एकजना महिलाले नेपाल प्रहरीमाथि यसरी खुकुरी प्रहार गरेकी छिन्। एकछिन यो भिडियो हेरौँ।
त्यसै गरी यिनीहरूको सत्यनाश होस्। हे भगवान, हे प्रभु, सत्यले त देवी देवता होस् भनेपछि किन नहान्ने? अर्का घरभित्र बसे हान्दैनन्।
अरू हजुर।
आत्मरक्षाको लागि जो पनि हान्छन्, आत्मरक्षाको लागि जो पनि हान्छन्। अर्काको यस्तो बेजोग बनाएपछि सर्प दुलोभित्र सर्प पसेको सर्पलाई हातमा टोक्छ कि टोक्दैन?
नयाँ सरकारले लाल पूर्जा दिने भन्ने छ नि त दिदी।
नयाँ सरकारले भने होइन, त्यो जोखिमपूर्ण बस्तीबाट उठाएर राम्रो सम्बन्धित ठाउँमा राख।
हजुरले हजुरले
हान्यो हान्यो, आम्मामामामामा, हान्यो हान्यो हान्यो, ए बाबारे बाबारे, खुकुरी प्रहार। यो घटना बाँके जिल्लाको हो है साथीहरू। सरकारी जग्गा नापजोख गर्ने क्रममा एक चेलीले प्रहरीमाथि नै खुकुरी प्रहार गरेका छन्। पुरा भिडियो हेर्नु होला, हेर्नुहोस्। अब यी चेलीलाई मामाहरूले मामा घर लाँदै, बिचरा गाह्रो छ है, गाह्रो छ। पुलिसलाई पनि गाह्रो छ, यी चेलीलाई पनि गाह्रो छ। हेर्नुहोस् त, अब मामा घर गएर आनन्दले बसाउने हो कि भाटा दिने हो कुनि।
एकैछिन तपाईँले यो भिडियो हेर्नुहोस् त।
हान्ने अर्का घरभित्र बसे हान्दैनन्।
अरू हजुर।
आत्मरक्षाको लागि जो पनि हान्छन्।
बाँकेको बैजनाथ गाउँपालिका 6 मा रहेको ईश्वरी माध्यमिक विद्यालयमा सरकारी जग्गा नापजाँचको क्रममा प्रहरीमाथि नै खुकुरी प्रहार भएको छ। अनि महिलाले प्रहरीलाई हेर्दा हेर्दा धारिलो खुकुरीले चाहिँ प्रहार गर्न खोजिरहेकी छिन्। प्रहरीले महिलाको हातबाट च्याप्प खुकुरी लिएका छन् भने उनले अन्य प्रहरीहरूको सहायतामा ती महिलालाई नियन्त्रणमा लिएर हतकडी लगाइएको छ। तर अहिले यो विषयमा आवाज पनि उठिरहेको छ। सरकारले सुकुम्बासी बस्ती व्यवस्थापनमा विभिन्न आश्वासन दिइरहेको छ भने दीर्घकालीन व्यवस्थापन नगरिकन सुकुम्बासी बस्तीलाई उठाउन खोज्दा जनताहरूको आक्रोश देखिएको छ। ती महिलाले गाडीमा बस्दै भगवान छन्, भगवानले हेर्छन्, तिमीहरूको पनि सत्यनाश होस्। घरभित्र कसैले यसरी प्रहार गरेर यसरी उठीबास लगाउन खोज्छ भने आफ्नो आत्मरक्षाको लागि खुकुरी प्रहार गर्नुपर्छ र गरेको हो, जसले पनि गर्छ भन्ने तर्क दिइरहेकी छिन्।
अर्का घरभित्र बसे हान्दैनन्।
अरू हजुर।
आत्मरक्षाको लागि जो पनि हान्छन्, आत्मरक्षाको लागि जो पनि हान्छन्। अर्काको यस्तो बेजोग बनाएपछि सर्प दुलोभित्र सर्प पसेको सर्पलाई हातमा टोक्छ कि टोक्दैन?
नयाँ सरकारले लाल पूर्जा दिने भन्ने छ नि त दिदी।
नयाँ सरकारले भने होइन, त्यो जोखिमपूर्ण बस्तीबाट उठाएर राम्रो सम्बन्धित ठाउँमा राख, लाल पूर्जा दे भनेको छ।
हजुरले हजुरले।
त्यसरी।
कानुन हातमा लिने कार्यलाई प्रश्रय त दिनु हुँदैन नै, तर राज्यले पनि नागरिकको उठीबास लगाउँदा मानवीय पक्षलाई कदापि भुल्नु हुँदैन। त्यसैले दोषीलाई कानुनी कारवाही होस्। विषयमा जो सुरक्षाका लागि खटिएका ती प्रहरीमाथि नै यसरी खुकुरी प्रहार हुन्छ भने प्रहरीहरूलाई पनि उक्त स्थानमा जान गाह्रो पर्न सक्दछ र प्रतिरक्षा आत्मरक्षाका लागि नागरिकले यस्ता कदम चाल्ने हो भने भोलि हिंसात्मक अराजक गतिविधि बढ्न सक्दछन्। यस्ता कार्यलाई तत्कालै नियन्त्रणमा लिनको लागि प्रहरी र प्रशासनले र सरकार पक्षले अब ठोस र दीर्घकालीन व्यवस्थापनतर्फ अग्रसर हुनुपर्ने देखिएको छ।
साथीहरू, यो भिडियो चाहिँ बाँके जिल्लाको है। यो भर्खरै चाहिँ यो सरकारी जग्गा नापजाँच गर्न आएका प्रहरीमाथि चाहिँ एकजना महिलाले चाहिँ यसरी खुकुरी प्रहार गरिरहेकी छिन्। यो चाहिँ खै के कारणले हो, अब उनको जग्गामा माथि प्रहरीले यसरी गर्न थाल्थ्यो कि के कुरो त्यो चाहिँ थाहा भएन, तर चाहिँ यसरी हातपात गरिरहेकी छिन् त्यो खुकुरीले। साथीहरू, यो आइमाईले चाहिँ कडाभन्दा कडा कारबाही होस्। यसरी आफ्नो ड्युटी निभाइरहेका प्रहरीमाथि चाहिँ यसरी चाहिँ हातपात गर्नु यो चाहिँ सरासर गलत छ। यो आइमाईले चाहिँ कडाभन्दा कडा कारबाही होस् साथीहरू।
यो झापाबाट आएर यो रोशन भण्डारी भन्नेले अन्नपूर्ण नाथजीको आश्रममा मेरो ब्याग र पुरा चाहिने जो मेरो डकुमेन्टहरू, मेरा डायरीहरू खोलेर हेरेको छ र मेरो चेकबुकहरू थियो, त्यहाँ मेरो धेरै सामानहरू थियो। यसलाई कसले खोल्ने अनुमति दियो र किन खोल्यो र मेरो झोलाहरू अन्नपूर्णको आश्रममा आएर कसले चेक गर्ने अनुमति दियो त्यसलाई र मेरो डकुमेन्टहरू, मेरो झोलाहरू, मेरो जोगीको सामान त्यसलाई चेक गर्ने अधिकार कसले दियो? यो रोशन भण्डारी भैरव भन्नेलाई अन्नपूर्णको आश्रम देवघाटमा बसेर मेरो सारा सामानहरू चेक गरेर जथाभावी लथालिङ्ग गरिरहेको छ अरे, जताततै मेरो बदनाम गरिरहेको छ अरे। यिनीहरूले मसँग पैसा खान नपाएर, यिनीहरूले मसँग चाहिने जो मागेको बेलामा मैले पैसा नदिएर, यिनीहरूले भने अनुसारले म नघुमेर हो कि यिनीहरूले मलाई यस्तो बदनाम गर्न खोजेको र यो झापाबाट आएर यस्तो गर्न किन खोजेको? उहाँ झापामा एउटा बाबुको बदनाम गरेर यहाँ आएर फेरि मेरो बदनाम गर्दैछ अरे। यो भैरवनाथ भन्ने को हो? यो चाहिने जो रोशन भण्डारी भनेर त मैले चिन्थेँ, तर यो भैरवनाथ भन्ने यो झापाको को हो? यसले चाहिने जो पुरा मेरो झोला, डकुमेन्ट, सारा चिज अन्नपूर्णको आश्रममा राखेको यसले चेक गरेर पुरा साला खताखुङ्ग गरेर मलाई यहाँ भिडियो पठाइएको छ। मेरो झोलाको केही पनि तलमाथि सामान हरायो भने रोशन भण्डारी भैरव भन्नेले जिम्मा लिनुपर्ने छ र म नेपाल सरकारलाई यसको नाउँमा जतिखेर पनि म कम्प्लेन गर्न सक्नेछु। र मैले यस भिडियोबाट जानकारी दिएँ, यो रोशन भण्डारी भन्नेलाई, भैरव भन्नेलाई अन्नपूर्णको आश्रममा बसेको छ अरे। यसले मेरो सारा झोला, कागज पत्र, सर्टिफिकेटहरू, मेरा आइडेन्टिटी कार्डहरू थिए, यी सब लथालिङ्ग गरेर दुनियाँभर गरिरहेको छ अरे भन्ने मैले खबर सुने। यो के गरेको हो यसले? म चाहिने जो सबैलाई चाहिने जो भक्तजनहरूदेखि लिएर मेरा शिष्यहरूदेखि लिएर सबै आम मानिसमा म यही भन्न चाहन्छु, जोगीको झोला खोल्ने यसलाई कसले अधिकार दियो र यसले मेरो झोला खोलेर किन चेक गर्यो र मैले राखेर हिँडेको झोला, यो सबैले छानबिन गरिदिनु होला। म देवघाटवासीलाई म हात जोडेर भन्छु, यो भैरवनाथ, यो चाहिने जो रोशन भण्डारी भन्ने अन्नपूर्णको आश्रममा आएर बसेर यो को हो, यो के हो बुझिदिनु होला र यो के भइराखेको छ त्यहाँ देवघाटमा यो पनि हजुरहरूले बुझिदिनु होला। म यही भन्न चाहन्छु। म त घुम्न निक्लेको 1-1.5 महिना भइसक्यो, मलाई केही थाहै छैन, तर आज मैले यस्तो खबर सुन्दैछु र मैले यहाँ सुन्दा मैले हो कि होइन भनेर थाहा नपाए पनि मैले जानकारी चाहिँ सबैलाई गराइरहनुपर्छ। यसले के गर्न खोजेको हो, मेरो किन यस्तो गर्न खोजेको बदनाम र यो कस्तो मान्छे हो भनेर यसलाई सबैले बुझिदिनु होला। र यो झापामा पनि यसले बदमास गरेर निक्ले जस्तो छ। त्यहाँको साथीभाइहरूको नराम्रो चाहिने जो कमेन्टहरू, बदनाम चाहिने जो स्टार्टरहरू हालेर यो त्यहाँबाट यहाँ आएर फेरि चाहिने जो अन्नपूर्णको आश्रममा बसेर यो बाउन्डर मचाउँदैछ अरे। यो सबैजना देवघाटवासीले बुझिदिनु होला है, यो किन यस्तो गरिरहेको छ, यो किन यस्तो हुँदैछ, यो हजुरहरूले बुझिदिनु होला। जय गोरखनाथ, हर हर महादेव, जय शम्भो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।